Happy birthday.
Good morning everyone. यतिखेर म दिक्तेल बजारमा छु र मेरो यात्रा चाहिँ आजको निर्मली डाँडासम्म रहेको छ। र आज स्पेसल मेरो छोराको बर्थडे भएको कारणले गर्दाखेरि म यहाँनिर केकहरू बोकेर जाँदैछु। स्कुलमै गर्ने भएको कारणले गर्दाखेरि आज म एकदम हतारमा छु। त्यही भएर मेरो यात्रा अब सुरु हुनेछ। मेरो छोरा चाहिँ आज 3 वर्ष पुरा भएर 4मा लागेको छ। अहिले चाहिँ म भुलभुलेमा आएको छु। यहाँ भुलभुले एउटा धाम छ अनि पानीहरू पनि बढिरहेको छ, यस्तो छ। यतापट्टिको भागबाट चाहिँ दिक्तेल यस्तो देखिन्छ। हामी चाहिँ पुरै यो बिचको चेपबाट सर्र गइरहेको छौँ। मौसम एकदमै कुल भइरहेछ अहिले, एकदम सफा घाम लागिरहेछ, पानी पर्दा पर्दा गरिसके पछाडिको मौसम। तर बादलले चाहिँ अलिअलि छेकिरहेछ, त्यही पनि अहिले जस आनन्दको मौसम छ। अब यो ठाउँमा चाहिँ एकदमै कच्ची बाटो छ, यहाँ पुल पनि बनेको छैन। यो खण्डको चाहिँ यो खोलामा चाहिँ पुल नबनेर निकै बिजोग भएको छ। माथिबाट पहिरो पनि झर्दैछ। अस्ति म गाडीमा आएको थिएँ, झन्डै ढुङ्गाले थिच्यो। पुल चाहिँ यहाँनिर कतिवटा ठेक्का लागिसक्यो, कतिवटा ठेकेदार चेन्ज भइसक्यो, पुल बन्दैन, यस्तो अवस्था छ। अब यहाँ खोला पनि छ अनि यो खोला पनि अब बढिरहेको छ। अहिले त यस्तो छ, यो पछि लास्टै ठुलो हुन्छ यो खोला। हामीहरू यहाँनिर अब तपाईँको मैले खोला क्रस गर्नुपर्ने हुन्छ। खुट्टा भिज्यो भने अर्को तनाव। यहाँनिर यो पनि बाङ्गिरहेछ, ठिकै छ, म जान्छु। सर हुइ खोला कति हो, खोलाको अब मान्छे हिँड्ने पुल। अब यो यति बन्देदेखि यो निर्मलीसम्मकोमा चाहिँ यो पुल बन्देदेखि यहाँ पिच पनि हुन्थ्यो, तर यहाँ साह्रै बिजोग छ। अगाडि देखिरहेको ढ्याम्के डाँडा, म अहिले चाहिँ अब निर्मली डाँडा प्रवेश गरिसकेँ। अब मलाई यो मध्य पहाडी लोकमार्ग केही समयपछि भाइहरू कस्तो आउँछ हौ रन्केरिया, यो मध्य पहाडी छोडेर मैले अफरोडको बाटो जानुपर्ने हुन्छ। अब यो केक चाहिँ हालत के हुने हो, हुनु त हिजोदेखि राखेको हो फ्रिजमा, राम्रै होला। अब म यहाँबाट उकालो निस्केँ। अब यस्तो कच्ची छ, सोलिङ छ, फेरि स्कुटरमा आएको छु। अब त्यही पनि अब सम्भवतः राम्रै पुग्छ भन्ने आशा छ। मलाई यहाँ आइपुग्नलाई करिब 40 मिनट लाग्यो। कच्चीमा अनि सोलिङ, अब यहाँनिर चाहिँ एकदम बिस्तारै हिँड्नुपर्ने हुन्छ। स्कुटरको फाइदा एक प्रकारको छ होइन, सामानहरू बोक्नु सजिलो छ, तर यो सोलिङमा चाहिँ स्कुटर अलिक धेरै बब्लिङ हुन्छ के, बिस्तारै हिँड्दा पनि बब्लिङ हुन्छ। बाइक चाहिँ अलिक यतिको साह्रो। बाटो यस्तो छ है, अब तलबाट जाउँ हिलो, डिली डिली जाउँ तल खन्डी झरिने सम्भावना। ल यस आज मेरो यात्रा त्यस्तो नराम्रो भएको छैन, म यहाँ स्लो तरिकाले हिँडेको छु। अब फेरि सोलिङ आयो। अब यो गाउँको बाटोमा सोलिङ गरेन भने पनि गाडी चढ्दैन, सोलिङ गर्दाखेरि पनि गाडी चढ्दैन, सोलिङ गर्दा पनि अब यस्तो हुन्छ, ढलान गर्न बजेट हुँदैन, निकै ठुलो खर्च हुन्छ। अब गाउँको जनजीवन, हावापानी सबै कुरा राम्रो भए पनि अब बाटोघाटोमा चाहिँ बिजोगै हुन्छ। तर पनि अहिले धेरै बाटोहरू राम्रो बनिरहेको छ। फाइनल्ली म चाहिँ आइपुगेँ। गोप्रोको अलिकति सकिएर, ब्याट्री सकिएर अहिले चाहिँ म मोबाइलबाट गरिरहेको छु।
Happy birthday, happy birthday to छोरा। छोरा खोइ त यहाँ केक आयो नि त छोराको। अब बर्थडे खाने तल गएर स्कुल गएर ल। ल छोराको लिएको हिजोदेखि राख्नु लाग्यो, डह्रो छ भने त यस्तो गर्छ। ल मम्मीले केक बोकेर हिँड्दै हुनुहुन्छ, छोरा चक्लेट बोकेर हिँड्दै हुनुहुन्छ। आज कसको बर्थडे अरे यहाँ? स्कुलमा आज बर्थडे सेलिब्रेसन गर्ने। स्कुल आइपुग्यो, महेन्द्र दय माध्यमिक विद्यालय। बर्थडे बोय केकको हालत यस्तो भइरहेछ।
यता
यता यता
यता हो, त्यसैले सबैमा सर्काइदिनु भएको। यसरी अकेले ह्याप्पी बर्थडे भन भन। ह्याप्पी बर्थडे लु केक काट हामीले।
बलेन नि।
ह्याप्पी बर्थडे टु you Yehang. ल काट्यो ल,
यहाँलाई
केक काटी लगाइदेऊ न।
ल
ह्याप्पी बर्थडे येहाङ।
ल ह्याप्पी बर्थडे छोरा।
लु उतो केटाकेटीलाई पहिले पठाउँदा केक खानु।
यता हेर है।
केटाकेटी आऊ त।
यता हेर्न यहाँ।
यो आज
भिडियो।
सुहाना थापा उसलाई अलिअलि लगाइदिउँ न गालामा। त्यो चाहिँ खानु कति थाहा छ उसले। यो तिमी थापा पर्छ यहाँ पो आएछन् त। यिनीहरूलाई यतै बोलाएको कि अनि क्लास जान्छ। को बाँकी रह्यो समिता हौ। केक खाएर अनि खोल चाहिँ सबै डस्टबिनमा है, बाहिरतिर फाल्नुहुन्न।
ह्याप्पी बर्थडे टु you Yahang Rai.
तँ चाहिँ केक खान बेहाल छ बे।
होइन, यो अलिक स्माइल हुनुपर्ने मान्छे के हो न?
रिसायो केक खानु।
म खुवाउँछु।